नमस्ते, म फेरि पनि यहाँहरूको सामु एउटा कविता लिएर आएको छु र यो मेरो कविताले एउटा सामाजिक विसङ्गति र राजनैतिक बेइमानी प्रति साङ्केतिक रूपमा एउटा विद्रोह गरिरहेको छ र यो कविता यहाँहरू समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ ह्याम्लिन, मुसा अनि बिरालाहरू। ह्याम्लिन एउटा सहर हो जुन सहरमा ठुल्ठुला मुसाहरू थिए र ती मुसाहरूले सहरै खोक्रो बनाइसकेका थिए। मुसाहरू देखेर बिरालाहरू, कुकुरहरू भाग्दथे र त्यहाँको मेयरले ती बिरालाहरूलाई खेद्नको लागि उनी असफल साबित भएका थिए र देश खोक्रिँदै गइरहेको थियो। र त्यही कथालाई मैले एउटा सन्दर्भ, त्यही कथाको सन्दर्भ जोडेर यो एउटा कविता वाचन गर्न गइरहेको छु। अघि नै मैले भनिसकेको छु र मेरो कविताको शीर्षक हो ह्याम्लिन, मुसा अनि बिरालाहरू। यहाँ मान्छेहरू मुसा, यहाँ मान्छेहरू मुसा, मान्छेहरू नै बिराला। यहाँ मान्छेहरू मुसा, मान्छेहरू नै बिराला र मान्छे निरीह एक मुक दर्शक। किनकि बनेको छ मेरो घर ह्याम्लिन। खेल्छन् हरिगुडु मुसाहरू, खेल्छन् हरिगुडु मुसाहरू, पार्छन् प्वाल ढुकुटीको, चुहिँदा चुहिँदै रित्तिएका छन् वर्ष धान्ने मान्छेका पसिनाहरू। खेल्छन् हरिगुडु मुसाहरू, पार्छन् प्वाल ढुकुटीको, चुहिँदा चुहिँदै रित्तिएका छन् वर्ष धान्ने मान्छेका पसिनाहरू। भागबन्डा नपाएर चिच्याउँछन् केही मुसाहरू, भागबन्डा नपाएर चिच्याउँछन् केही मुसाहरू, त्यही पनि पुग्दैन मुसाहरूलाई, जति गरे पनि भरिँदैन जीवन धान्ने बोराहरू। जति गरे पनि भरिँदैन जीवन धान्ने बोराहरू। रामराज्य छ मुसाहरूको यहाँ, यसरी मेरो घर रित्तिएको छ, यसरी मेरो घर खोक्रिएको छ, किनकि बनेको छ मेरो घर ह्याम्लिन। आजकल भाग्छन् कुकुर बिरालाहरू, आज भाग्छन् कुकुर बिरालाहरू देखेर ठुला मुसाहरू, त्यसैले चोरिएको छ दुधभात मुसा खाने बिरालाहरूबाट। त्यसैले चोरिएको छ दुधभात मुसा खाने बिरालाहरूबाट। म्याउ म्याउ गर्दै प्यारो बनेर बिरालाहरूले रित्याएका छन् सयौं दुधका भाँडाहरू। यसरी विस्थापित भएको छ मान्छे, यसरी स्थापित भएका छन् मुसाहरू यहाँ, किनकि बनेको छ मेरो घर ह्याम्लिन। लड्छन् बिरालोहरू आपसमा, लड्छन् बिरालाहरू आपसमा, गर्दछन् मुसाहरू रजाई। लड्छन् बिरालाहरू आपसमा, गर्छन् मुसाहरू रजाई। सायद मिलमत्व छ मुसा र बिरालाहरूबीच। जात त तिनको एउटै नै हो चोरी खाने, जात त तिनको एउटै नै हो चोरी खाने, त्यसैले बिरालो मुसा खेदेको अभिनय गर्छ, त्यसैले बिरालो मुसा खेदेको अभिनय गर्छ। मुसा ढुकुटी रित्याएर पस्छ दुलोभित्र। यसरी मिलमत्तोमा रित्तिएको छ मेरो घर, यसरी मिलमत्तोमा रित्तिएको छ मेरो घर, यसरी मुसा र बिरालाहरूबाट पीडित छ मेरो घर, किनकि बनेको छ मेरो घर ह्याम्लिन, किनकि बनेको छ मेरो घर ह्याम्लिन, किनकि बनेको छ मेरो घर ह्याम्लिन।